यहाँनिर टक्क बत्ती बालिदिन्छु। अब बत्ती बल्यो, अब चाहिँ तातो गरी बस्छ यिनीहरू मजाले। यहाँ माया गर, यहाँ माया गर, माया गर, हो माया गर, ए माया गर, माया गर, हो माया गर भन्दाखेरि टक्क माया गर्छ क्या यसले। यस्तो दामी छ होइन, सँगले यस्तो दामी दामी देखिरहेको छ यहाँबाट, यस्तो दामी। यिनीहरू यो मेरो अहिले रेडी भएको पाठाहरू, यिनीहरू चाहिँ नयाँ माउको लागि एकदम दामी छ, किनभने यिनीहरू अहिले 3.5 महिनाको पाठा मजाले क्लिन गरेको छु। र विशेष गरेर म चाहिँ मान्छेहरू नयाँहरू आयो भने चाहिँ चुनाहरू छरेर, चुना टेकाएर होइन मजाले, यहाँ पनि अब चुना छर्छु, अलिकति सुकेपछि चुनाहरू छरिदिन्छु, किनभने अहिले एकदमै जोगिनु होला, किनभने अहिले चाहिँ यो जति पनि जाडो मौसम सँगसँगै यो नयाँ फेरिँदै गरेको मौसम सँगसँगै चाहिँ एकदमै साह्रो यो रोगहरू फैलिँदै आएको छ। हेलो नमस्कार सिहरू सम्पूर्णमा, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि यहाँ फिट एन्ड फाइन छु। र विशेष गरेर आज पनि मेरो बङ्गुर फार्ममा उपस्थित भइसकेको छु र बङ्गुर फार्मबाट आज चाहिँ के कस्तो भिडियो लिएर आएको छु त भन्ने बारेमा छोटो छोटो मिठो भिडियो बनाउन आएको छु। र आजको मेरो बङ्गुर फार्मको लागि चाहिँ विशेष गरेर के गरेको छु भने चाहिँ विशेष गरेर मैले अहिले भर्खरै बङ्गुर फार्म चाहिँ मजाले क्लियर गरेर चाहिँ क्लिन गरिसकेको छु, सफा गरिसकेको छु, बङ्गुरहरूलाई मजाले नुहाइ धुवाइ गरिसकेको छु। र अब चाहिँ मैले मजाले यो मेरो बङ्गुर फार्ममा चाहिँ के कस्तो जातका बङ्गुरहरू छ र के कस्तो तरिकाले पालिरहेको छु र अहिलेको ग्रोथ कस्तो छ, अनि विशेष गरेर कस्तो कस्तो बच्चाहरू अहिले चाहिँ नयाँ माउको लागि राखेको छु, अनि नयाँ माउ कुन कुन म छाड्दैछु, कुन कुन माउलाई सेल गर्दैछु, त्यसको बारेमा एकदम छोटो मिठो एकदम दामी भिडियो बनाउने कोसिस गर्दैछु। र मेरो भिडियोलाई हेरिदिनु होला, एकदम माया गरिदिनु होला। र कोही नयाँ हुनुहुन्छ भने म सुजन ब्लग 999, अहिले हाल चाहिँ म बुङकुलुङ बस्तीबाट, मेरो खास घर चाहिँ नेपाल पाँचथर हो पहिले चाहिँ, अहिले चाहिँ हाल चाहिँ म बुङकुलुङ बस्ती, मिरिक दार्जिलिङ। अनि मेरो फार्म चाहिँ यहाँनिर म भर्खर भर्खरै स्टार्ट गर्दैछु अलिक मजाले चाहिँ। पहिले चाहिँ म जस्तो तस्तो अलिक कम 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 पाल्दै थिएँ, अब भने चाहिँ मेरो फार्ममा अलिकति बढाउने कोसिस गर्दैछु बङ्गुरहरू, अनि नयाँ नयाँ प्रजातिका बङ्गुरहरू पनि हाल्ने कोसिस गर्दैछु। किनभने अहिलेसम्म मेरो जम्मा 5 प्रकारको मात्रै बङ्गुर छ भने अबको एक साल बादमा मसँग 10 प्रकारका बङ्गुरहरू हुन सक्छन्। र सो त्यसको लागि चाहिँ म मेरो बङ्गुरहरूलाई फटाफट गरेर देखाउन चाहन्छु। अनि मेरो नयाँ खोरमा के कस्तो तरिकाले बङ्गुरहरू बसेको छ त त्यसको बारेमा पनि म तपाईँहरूलाई डिटेल रूपमा भिडियो बनाएर चाहिँ अपलोड गरिदिनेछु। एकदमै माया गर्नुहोला, सपोर्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन अल गरेर राख्नुहोला, किनकि म बङ्गुर फार्मर हो। बङ्गुर फार्मरले एकदम दामी दामी बङ्गुर फार्मको भिडियोहरू लिएर आउने कोसिस गर्ने नै छु। सो अब म यसलाई ब्याक गरेर चाहिँ मजाले भिडियो बनाएर तपाईँलाई देखाउने कोसिस गर्नेछु है त। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू ट्याक्कसँगले यो नयाँ मेरो बङ्गुर खोरमा सारेको मेरो बङ्गुरहरू। र यो ठुलोहरू चाहिँ मजाले यसरी सिधा बस्छ, टक्कसँगले बस्छ, खान्छ, सुत्छ। यिनीहरूलाई चाहिँ अलिकति जाडो फिल भयो होला, किनभने मैले 2-4 दिन बङ्गुर खोर चाहिँ सफा गर्न सकेको थिइनँ, किनभने अलिक जाडो थियो। अनि आज सफा गरेको अलिकति जाडो मानिरहेछ, मजाले सुतिरहेछ। अनि यहाँदेखि उता चाहिँ मैले टाइल्स जोडेको थिएँ परसम्म, जम्मा 15-16वटा डुडमा चाहिँ मैले टाइल्स जोडेको छु भने यता 8-9वटा डुडमा चाहिँ मैले टाइल्स नजोडिकन बङ्गुर हालेको थिएँ। अलिअलि टोकेको छ, किनभने टाइल्स थिएन, यिनीहरूले अलिअलि चपाएको छ। यसलाई मैले अब रिपेयर गर्नुपर्ने हुन्छ यिनीहरूलाई उतापट्टि सारेर। र यो चाहिँ अलिक सानो हो, सानो चाहिँ यसरी घुमिदिन्छ, किनभने माथि खोर अभाव भएर चाहिँ मैले सानोलाई पनि यहाँ ल्याएर राखेको हो केही समयको लागि। अनि यो ठुल्ठुलोहरू, अनि मैले भन्न बिर्सेको चाहिँ के भन्दाखेरि चाहिँ यो कालो जुन चाहिँ यो कालो बङ्गुर माउ छ, यसलाई म चाहिँ छाड्दैछु, यसलाई सेल गर्दैछु। अनि यताबाट दुईवटा छ, यिनीहरू यो दुईवटा पनि मैले सेल गर्नुपर्ने हुन्छ। यो दुईवटा हेभी हेभी माउहरू यिनीहरू पनि मैले सेल गर्दैछु। र ट्याक्कसँगले अहिले चाहिँ मजाले घाम तापिरहेको छ यिनीहरू, मजाले क्या दामी देखेको हेर्नु न, टिलिलिलिली है, टक्कसँगले यस्तो दामी दामी देखिरहेको छ यहाँबाट, यस्तो दामी टक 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 मजाले सुतिरहेको अवस्था। अनि यतापट्टि देख्नुहुन्छ यो मेरो नयाँ बिर पनि एकदम चडक्क स्वाट भइसकेको छ। अब यो पनि लगभग लगभग अब क्रस, यसले पनि क्रस गर्दा लगभग लगभग हुन्छ। अनि यो जति पनि यो पाठाहरू देखिँदैछ यिनीहरू चाहिँ जाडोले गर्दाखेरि अलिकति यसपालि स्टक भएको छ। स्टक भन्दा पनि यिनीहरू डिमान्ड त थियो, तर डिमान्ड चाहिँ अलिकति मिस्टेक भयो। कति डिमान्ड गर्ने मान्छेहरू जुन दाईहरूकोहरू हुनुहुन्थ्यो उनीहरू अलिकति बिराम पनि कोही हुनुभयो, कोही के भयो, कोही के भयो हो, कतिवटा चाहिँ अलिकति ढिलो आउने भयो। अनि यो 4-5वटा चाहिँ अर्डर छ भने 2-3वटा मात्रै यहाँनिर अब मैले बिना अर्डरको छ बेच्नुपर्ने हुन्छ यसबाट।
यिनीहरू यो मेरो अहिले रेडी भएको पाठाहरू। अनि अब यतापट्टि म जान्छु माथिल्लो जुन चाहिँ पहिलेको मेरो पुरानो खोरमा। अनि मेरो पुरानो खोरमा चाहिँ यहाँनिर खाली छ। यहाँ अब यो बङ्गुरलाई मैले यहाँ बसेर रुङ्नुपर्ने हुन्छ। यो अब लगभग हप्ता दिनमा यो ब्याउँदैछ। यो माउ, यो नयाँ बिर भयो। अनि यो बच्चाहरू चाहिँ माथिपट्टि छ। यिनीहरूलाई अलिकति जाडो भयो होला। अहिले माउलाई सफा गरेको थिएँ, माउलाई यहाँ नुहाइदिएको थिएँ मैले। यिनीहरूलाई चाहिँ यहाँनिर बत्ती, यहाँनिर टक्क बत्ती बालिदिन्छु। अब बत्ती बल्यो, अब चाहिँ तातो गरी बस्छ यिनीहरू मजाले। अनि त्योभन्दा अलिकति अगाडिको जुन चाहिँ माउको बच्चाहरू यतापट्टि छ, यिनीहरू यहाँ छ। यिनीहरू पनि अलिक दामी हुँदैछ अहिले चाहिँ। चिसोले गर्दा अलिक कच्रियो यसपाल। यिनीहरू एकदम चिसोले कच्रियो र अहिले ठिक ठिकै हुँदैछ, एकदम दामी हुँदैछ यिनीहरू पनि। र यो ठुलो बिर मेरो एकदम बबाल। ओइ यता ओइ, मलाई माया गर्ने बिर, ऐ आइज, माया गर मलाई, माया, यहाँ माया गर, यहाँ माया गर, माया गर, हो माया गर भने यहाँ पनि माया गर, माया गर, माया गर, माया गर, यहाँ माया गर, ए माया गर, माया गर, हो माया गर भन्दाखेरि टक्क माया गर्छ क्या यसले। कस्तो दामी छ होइन, हेभी पो छ त यो, एकदम 200 केजी लगभग पुग्छ भन्छन् है। 200 केजी त कन्फर्म पुग्छ किनभने ठुलो छ हेभी। अनि यो चाहिँ मैले यो माउको लागि नयाँ छनौट गरेर राखेको, यो चाहिँ लार्ज वाइट र उयो बिरको क्रस, यो ह्याम्पसायर ओरिजिनल र लार्ज वाइट ओरिजिनलको क्रसहरू, तर लार्ज वाइटपट्टि गएको छ माउपट्टि। यिनीहरू एकदम दामी छ। उहाँ तल रातो माउ जुन चाहिँ सेतो रातो थियो नि, त्यसको बच्चाहरू हो लार्ज वाइट सेतोको, त्यो छाला चाहिँ रातो भएको थियो, अलिक पतला भएर चाहिँ छाला। त्यसको यो चाहिँ दोस्रो बेतको बच्चाहरू दुईवटा मैले छतौरीहरू राखेको। यिनीहरू चाहिँ नयाँ माउको लागि एकदम दामी छ, किनभने यिनीहरू अहिले 3.5 महिनाको पाठाहरू लगभग 30 केजीभन्दा ज्यादा भएको छ। 3.5 महिनाको पाठाहरू एकदम दामी हुन्छ यिनीहरू दुईवटा। अनि यो चाहिँ मैले यसको बच्चाहरू बेचिसकेर यसलाई यहाँ सारेको छु। यहाँ यस्तै छ। अब म चाहिँ के भन्न चाहन्छु भने व्यवसाय यस्तै छ है, अब दुःख सुख बिस्तारै गर्दै जानुपर्छ। यसपालि मेरो अलिकति ज्यादा इन्भेस्ट भएको छ मेरो व्यवसायमा, किनभने योचोटि मैले खोरहरू पनि एकदम बढाएँ, मजाले खोरहरू बढाएको छु। अब भने चाहिँ मैले यो खोरहरू भरेँ भने चाहिँ मेरो पनि अथवा केही राम्रो हुनेछ, किनभने अब नयाँ पाठापाठीहरू हाल्नुपर्ने हुन्छ। मैले धेरै टाढाबाट लिएर यो घरको मात्रै ज्यादा हालेर पनि अलिक त्यति राम्रो हुँदैन होइन, किटिँदै जान्छ। सो किटिनुभन्दा पनि पाठाहरू त एकदम बबाल बबालै छ, तर पनि अलिकति नयाँ जातको नयाँहरू पनि हालौँ न भन्ने नि मेरो अब खोरमा बिउरोहरू छैन, बिउरो छैन, अन्त कालो धराने बङ्गुर छैन, अन्त पाखी भासेहरू छैन। यिनीहरू चाहिँ हाल्ने कोसिस गर्दैछु, यदि हाल्यो भने एकदमै दामी हुनेछ। अनि मैले चाहिँ यहाँतिर जति पनि देख्न सक्नुहुन्छ, यहाँतिर मजाले क्लिन गरेको छु। र विशेष गरेर म चाहिँ मान्छेहरू नयाँहरू आयो भने चाहिँ चुनाहरू छरेर, चुना टेकाएर होइन, मजाले यहाँ पनि अब चुना छर्छु, अलिकति सुकेपछि चुनाहरू छरिदिन्छु, किनभने अहिले एकदमै जोगिनु होला, किनभने अहिले चाहिँ यो जति पनि जाडो मौसम सँगसँगै यो नयाँ फेरिँदै गरेको मौसम सँगसँगै चाहिँ एकदमै साह्रो यो रोगहरू फैलिँदै आएको छ। सिक्किमपट्टि त पुरा ब्यान पनि छ, किनभने यो अहिले चाहिँ फ्लूले एकदमै खतम गरिरहेछ। अनि मैले जति पनि यो नयाँ बङ्गुर फार्मको पहिले मैले भिडियो बनाउँदाखेरि यहाँदेखि उता बार्छु भनेको थिएँ, फेन्सिङ गरेर एकदम दामी बनाएको छु। अनि यो मैले टक्कसँगले सबै बन्द गरेको छु। अनि मैले चाहिँ अघि पानी सबै यहाँबाट खोलेर लगेर चाहिँ यहाँबाट चाहिँ मैले मिसिनबाट तानेर चाहिँ उता खोरहरू सफा गरेँ। अनि यो मिसिन चाहिँ अहिले एकदम मैले रेस्ट राखिरहेको छु। अनि पानी पनि यहाँनिर सफा गर्नको लागि चाहिँ यहाँनिर मैले पानी खोलेर चाहिँ उँधोपट्टि झारेको छु। उँधो निस्किँदा चाहिँ यो सफा गर्नको लागि अब यो मजाले सफा गरेर फेरि पानी नयाँ भर्नुपर्ने हुन्छ, किनभने पानी सफा दिनुपर्छ बङ्गुरहरूलाई। रोग व्याध लाग्यो भने चाहिँ एकदमै डेन्जर हुन्छ। अनि जति पनि मैले भिडियोहरू गरेँ, के कस्तो लाग्यो तपाईँहरूले एकदम प्रतिक्रिया दिन नछोड्नु होला। एकदम माया गर्नु होला, सपोर्ट गर्नु होला, किनभने म नयाँ युट्युबर, विशेष गरेर फार्मिङको युट्युब, जति पनि फार्मिङको भिडियोहरू लिएर आउने एउटा सानो युट्युबर, एउटा क्रिएटर भनौँ न, फेसबुक क्रिएटर युट्युबर, र भर्खरै म उदाउँदै गरेको एउटा बुङकुलुङ बस्तीबाट उदाउँदै गरेको सानो युट्युबर, र धेरै सपोर्ट चाहिएको छ तपाईँहरूको, धेरै धेरै सपोर्ट गर्नुहोला। र म कमेडी भिडियोहरू पनि अब युट्युबमा अपलोड गर्नेछु, त्यो पनि हेरिदिनु होला है त। Thank you so much all, फेरि भेटौँला है त, नमस्ते।